यति बेला हाम्रो यात्रा तनहुँको विमल नगरबाट सुरु भएको छ। हाम्रो यात्रा तनहुँ जिल्लाको आबुखरेनी गाउँपालिकामा बनेको नयाँ सस्पेन्सन ब्रिजसम्मको हो, जुन ब्रिजले चाहिँ समस्तीपुर गाउँ र यान्चोक भन्ने गाउँलाई जोडेको छ। हाम्रो यात्रा यति बेला साह्रै नै रमणीय देखिन्छ। हामी दुईजना साथीहरू बाइकमा त्यहाँसम्मको यात्रा तय गर्ने जमर्को गरेका छौँ। आउनुहोस् साथीहरू, यति बेला हामी विमल नगरको बाटो हुँदै बाइकमा यात्रा गरिरहेका छौँ। यति बेला हामीले हाम्रो दायाँतर्फ पहाड देखिएको छ भने हाम्रो बायाँतर्फ यो मर्स्याङ्दी नदीलाई देखिरहेका छौँ र बाटो यो पृथ्वी राजमार्ग हुँदै अगाडि बढिरहेका छौँ। थोरै हाम्रो क्यामेरा हल्लिएको हामीलाई महसुस गरेका छौँ, किनकि हामीसँग त्यति धेरै उपकरणहरू थिएन र साधनहरू हामीले त्यति धेरै सुटिङको लागि पर्याप्त नभएको कारणबाट हामीले हाम्रो मोबाइलबाट नै यो भिडियो बनाएका हौँ। यति बेला हामी विमल नगर कटेर नयाँ पुल आइसकेका छौँ। बाटो साह्रै रमाइलो हुँदै गएको छ र यति बेला हामी नयाँ पुल आइपुगेका छौँ। साथीहरू, यहाँ तपाईँहरूले वरिपरि देख्न सक्नुहुन्छ। हामीलाई साँच्चै नै यात्रा रमाइलो लाग्यो, किनकि यो वरिपरिका दृश्यहरू अनि वरिपरिका यी घरहरू अनि आउँदै गरेका यी सवारी साधनहरू अनि यिनीहरूबाट निस्कने यी धुनहरू, यी हर्नहरू साँच्चै नै हामीलाई हाम्रो नेपालको माया दर्शाएको छ। हामी चाहिँ यति बेला त्यहाँ गएर त्यो बन्दै गरेको सस्पेन्सन ब्रिजको एउटा छोटो भिडियो बनाएर तपाईँहरूलाई हाम्रो देखाउने जमर्को गरिरहेका छौँ। यति बेला हामी तनहुँ जिल्लाको यो गोरे चौतारा भन्ने ठाउँमा आइपुगेका छौँ। अब हामी छिट्टै नै 1700 फाट हुँदै बरादी आइपुग्ने हाम्रो लक्ष्य रहेको छ। हामी हाम्रो गतिमा निरन्तर लागिरहेका छौँ साथीहरू। यात्रा साह्रै नै रमाइलो भएको हामीलाई महसुस भएको छ। यो बाटो अनि यो पृथ्वी राजमार्गको बाटो हामी क्यामेरा हल्लिए पनि मनको भावना भने हल्लिएको छैन। यो दृश्यहरू देख्न सक्नुहुन्छ। यो गोर्खा जिल्ला हो, उतापट्टिको यो मर्स्याङ्दी नदीभन्दा उतापट्टिको दृश्यहरू। क्यामेरा हल्लिए पनि तपाईँहरूलाई राम्रोसँग हामीले हाम्रो यो नयाँ बन्दै गरेको ब्रिज पुल भनौँ न, झलुङ्गे पुल देखाउने जमर्कोमा अगाडि बढिरहेका छौँ। हामी दुईजना बाइकमा छौँ साथीहरू। यात्रा साह्रै निकै रमाइलो भएको हामीलाई अनुभूति भइरहेको छ। तपाईँहरू पनि नेपालको यसलाई दोस्रो हाइएस्ट भनौँ न गहिरो खोजबाट माथि उठेको झलुङ्गे पुल भनेर हामीले चिनेका छौँ। पहिलो चाहिँ तपाईँको पर्वतको कुस्मामा रहेको बागलुङ र पर्वत जोड्ने भनौँ यो पुल, झलुङ्गे पुल त्यहाँ रहेको छ। त्यहाँ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू साह्रै नै रमाउनु भएको र आन्तरिक पर्यटन वृद्धि भएको भनेर हामीलाई त्यहाँबाट पनि खबर आएको थियो र साँच्चै नै मानिसहरू त्यहाँ साह्रै खुसीका साथ त्यो झलुङ्गे पुल यता र उता आवाजावत गर्ने काम गरिरहनु भएको थियो। र यहाँ पनि साँच्चै नै यो दुईटा गाउँ जोडेको रहेछ भन्ने हामीलाई खबर आयो र त्यही खबर पाउन साथ हामी अलिकति समय लिएर यो भिडियो बनाउनको लागि हामी अगाडि बढेका छौँ। हामीसँग खासै राम्रो सुटिङका सामग्रीहरू नभए तापनि हामी हाम्रो मोबाइलबाट नै तपाईहरूलाई यो दृश्य देखाउन जाँदैछौँ। यी घुम्तीहरू अनि यी मोडहरूमा हामीलाई हाम्रो देशको माया अनि हाम्रो देशको बाटो जस्तो भए पनि आफ्नो देश भनेको आफ्नो देश हो भनेर चिनाउने यादगार पलहरू तपाईहरूलाई देखाउन जाँदैछौँ। हामी यति बेला 1700 फाँट लगभग लगभग आइसकेका छौँ। याम्पा भनौँ, याम्पा आइसकेका छौँ हामी। यी वरिपरिका दृश्यहरू, हरियाली वातावरणहरूले हामीलाई थोरै मन लोभ्याएको महसुस भएको छ। यति बेला हामी यात्रामै छौँ साथीहरू। यो हाम्रो यात्रा निकै नै रमाइलो भइरहेको हामीलाई महसुस भएको छ। हामीले हाम्रो भिडियोलाई थोरै अगाडि बढाएका छौँ, फास्ट गरेका छौँ, किनकि तपाईहरूलाई पनि अलिकति बोर फिल नहोस् भन्ने हिसाबले हामीले यो भिडियो बनाएका हौँ। हेर्दा तपाईहरूलाई आनन्द होस् र सजिलो होस् त्यहाँसम्मको यात्रा भन्ने हिसाबले हामीले यो भिडियो तपाईहरू सामु बनाएका छौँ। र थोरै हामीले छिटो जानको लागि यो भिडियोलाई हामीले थोरै फास्ट गरेका छौँ र क्यामेरा थोरै हल्लिएको महसुस भएको छ र यसमा तपाईहरूले अन्यथा नलिनुहोला हामीसँग, किनकि राम्रो यो सामानहरू थिएन, जसले गर्दा हामीले भिडियो तपाईहरूलाई क्वालिटी देखाउन सकेनौँ। त्यसको लागि हामी क्षमा चाहन्छौँ र आगामी दिनहरूमा हामीले राम्रो भिडियो सुट गरेर तपाईहरू सामु प्रस्तुत गर्ने हाम्रो लक्ष्य रहेको छ। र साथसाथै यति बेला हामी बरादी लगभग लगभग आइसकेको हामीलाई महसुस भएको छ। यो वरिपरिको दृश्यले हामीलाई साह्रै नै रमाइलो महसुस गराएको छ। यति बेला हामी बरादी आइसकेका छौँ साथीहरू। अब भने हामी हाम्रो वास्तविक गन्तव्यतर्फ लाग्दैछौँ। यति बेला पोखराबाट काठमाडौँतर्फ आउँदाखेरि तपाईँले दायाँतिर आफ्नो दिशा मोड्नुपर्ने हुन्छ र दायाँतर्फ डिरेक्सन दिएको छ, यहाँ यो देख्न सक्नुहुन्छ यो घर। यसपछि हामी उकालो बाटो यो बन्दै गरेको नयाँ सडकमा हामी हिँड्नेछौँ र साथीहरू हामी उकालो लागिसकेका छौँ। अब भने हामी हाम्रो वास्तविक गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। साथीहरू, यति बेला बाटो थोरै उकालो भएको हामीलाई महसुस भएको छ। हामी बाइकमा छौँ साथीहरू। यति बेला तपाईँहरूले यो बाटो हामी थोरै अलिकति अँध्यारो अँध्यारो भएको महसुस भएको छ। यो बाटो अलिकति साँघुरो छ, यहाँनिर यो नयाँ बनेको सडक रहेछ। तर साँच्चै नै हामीलाई यो बरादीको दायाँतर्फको यो यात्रा अति नै रमाइलो भएको हामीलाई महसुस भएको छ। यो बाटो अलिकति उकालो छ, यहाँ आउँदाखेरि थोरै विचार गर्नुहोला। आफ्नो साधनमा आउँदाखेरि तपाईँहरूले यहाँ थोरै विचार गर्नुहोला। यहाँनिर हाम्रो क्यामेराको क्वालिटी थोरै राम्रो भएको छैन, तैपनि हामीले तपाईँहरूलाई राम्रो भिडियो प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। र हामी यति बेला बरादीबाट दायाँतर्फ लागेर माथिको गाउँमा यो नयाँ बन्दै गरेको सडकमा हिँडिरहेका छौँ, आइरहेका छौँ। र साथीहरू, हामीलाई साँच्चै नै यहाँसम्मको यात्रा रमाइलो भएको छ। तपाईँहरू पनि यहाँ आएर यसरी नै हामीले जसरी नै आफ्नो यात्रालाई सुमधुर अनि आफ्नो यात्रालाई एकदम रमाइलो बनाउन सक्नुहुनेछ। र बीचबीचमा बाटो थोरै खराब भए तापनि अन्य बाटो भने ठिकै छ। अब माथि जाउँ, कति समयसम्म माथि पुग्ने हो अब हामी हेर्दै जाउँ कति समय लाग्दो रहेछ। बाटो यस्तो छ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ। यो हाम्रो बरादीबाट माथि लागेको बाटो हो। हामी अब थोरै यो भिडियोलाई फास्ट गर्ने, थोरै छिटो अगाडि बढाउने कोसिस गर्छौँ।
पछिको सबैभन्दा हाइटको पुल भनेर चिनिन्छ यहाँ। तपाईँले यो बनेको पुल, यो रमाइलो दुईटा डाँडालाई नै जोडिदिएको पुल छ, तपाईँले हेर्न सक्नुहुन्छ।
अन्धोपर है।
दुईटा डाँडाको नै जोडेको पुल त्यही रहेछ, पिच नभएको भने त्यो त्यो
नातिनी
होइन ढलेको त्यहाँ यो हामी तपाईँहरूलाई लाइभ देखाउन लाग्यो। अब यहाँ समस्या भयो पुल, त्यो पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मानिसहरू टन्नै छैन आज शनिबार हो, शनिबार हो।
ओहो बाटो हेर्नु त त्यहाँ माथि त्यहाँनिर यस्तो
के हाल्नुहुन्छ खाना ढुक्क भएर लिएर हिँड्नु। म झराउँछु, म झर्छु,
पर्दैन।
अगाडिको पाउँछ त्यो ठुलो उसमा हाल्नु। बाटो एकदम म झर्छु, बाटो गाह्रो म झर्छु। ब्रेक हान्नु। यहाँ चाहिँ हामी अलिकति उकालो बाटो भएर समस्या भयो। यहाँ बाटो उकालो छ, साथी बिस्तारै आउँदै गर्नुहुन्छ। म चाहिँ बाटो चाहिँ एकदम गाह्रो भएर साथी अगाडि जानुभएको छ, साह्रै गाह्रो भयो। स्टार्ट अप हुन्छ है, क्लच नछोड्ने, स्टार्ट अप हुन्छ। उहाँ चाहिँ दौडिनु पर्ने अवस्था है। ल यहाँनिर आइपुगेको छौँ। अर्जुन सरले यहाँ बाइक राइडिङ गर्दै हुनुहुन्छ। ह्यान्डल मोड्ने ह्यान्डल। ल ल अलिकति समस्या आयो यहाँनिर साथीहरू। सर जानु भइसक्यो। एकछिन लडेको जस्तो अनुभव भयो, साह्रै गाह्रो भयो। म दौडिरहेको छु। उकालो साथीहरू, यस्तो यो बाटो साह्रै नै ओह्रालो उकालो रहेछ। बाटो साह्रै नै उकालो छ। तपाईँहरू आउनुभयो भने गाह्रो। अर्जुन सरले बाइक चलो कडा आयो। माथि पनि त्यस्तै उकालो छ जस्तो हो है। एकछिन भिडियो क्वालिटी हल्का बढाउँ। बाटो साह्रै उकालो भएर गाह्रो भएको महसुस भयो। ल साथीहरू फेरि हामी थोरै सम्म बाटो रहेछ, फेरि त्यस्तै उकालो बाटो आयो भने फेरि झर्नुपर्ने अवस्था आउँछ। हेर्दै जाउँ कसो
गाडी आएर किन गाडी आयो कि फेरि
बाइक रहेछ,
गाडी आयो
झरौँ झरौँ। बाटोको अवस्था यस्तो छ, अब यहाँ कसरी जाने भन्ने कुरो मात्रै हो। यो बाटो चाहिँ कठिन छ भन्ने महसुस हुन्छ। यहाँ माथि उकालो अनि अलिक गाह्रो महसुस भयो। यहाँको दृश्य यस्तो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डाँडा काँडा, साह्रै रमाइलो ठाउँ दृश्य। यहाँ थोरै बाटो ग्राभेल गरेको रहेछ। अलिकति चलाउनलाई सुरु सुरुमा अलिक गाह्रै हुन्छ, हामीहरूलाई नि अलिकति गाह्रो महसुस भएको जानकारी गराउन चाहन्छौँ। अरे बाप्रे, अरे तेरी गाह्रो भयो। ल यत्रो बोट, यो ग्राभेल गरेको बाटो अलिक कडकै रहेछ, सिचुएसनमा आउनु पर्दो रहेछ। अझै
तपाईँ त आउनै रहेछ यार, अझै आउन रहेछ यार, हातसात गरिसक्यो यार।
उकालो छ बाटो, बाटो साह्रै नै उकालो रहेछ। अब हामी यहाँ एकछिन
ल
हेर्दैछौँ अवस्था।
ढुङ्गा भयो भने गाह्रो हुँदो रहेछ यो ढुङ्गामा होइन,
तान्छ तान्छ। यहाँ अहिले बाटो खासै नराम्रो नरहेको, हामी जान सक्ने अवस्थामा छौँ। यो बाटो हेर्न सक्नुहुन्छ, सरले राइड गरिरहनु भएको छ।
यस्तो ढुङ्गा भयो भने चाहिँ गाह्रो हुन्छ क्या।
त्यता नझर्नु है तपाईँ।
थोरै अहिले पनि समस्या भयो, झर्नुपर्ने अवस्था आयो। अहिले पनि म झरिसकेँ, सरले चलाउनु भएको छ। राइडिङ हो यो, सरको राइडिङ स्किल चाहिँ इन्क्रिज भएको छ। त्यहाँबाट चाहिँ साथीहरू त्यहाँ पुलको दृश्य, त्यहाँ अहिले हामी जानुपर्ने ठाउँ यो पुल। यसरी गाडीहरू पनि आएको जानकारी गराउनु। यहाँ साथी रमाइलो ल ल रमाइलो गरिरहनु भएको छ। म दौडिरहेको छु साथीहरू, उकालो रहेछ बाटो, लाउरे बनिन्छ जस्तो छ। हेट हेट बाटो अलिक कडकै रहेछ।
बाटोको त नहाल्नु है यहाँ,
झन् रमाइलो हुन्छ हौ। ल फेरि दुईचोटिसम्म झरेको म, दुईचोटिसम्म।
त्यसो मलाई खिच्नु न अगाडिबाट आएर
ल जाम त अलि अगाडि गएर बनाउने, तपाईँ बनाएको छु तपाईँको त धेरै छ नि त।
हो।
फेरि यहाँ अर्जुन सरले राइड गर्नु भइसकेको छ।
अब त बाटो ठिक छ जस्तो बाटो ठिक हो होइन, ढुङ्गा ठुल्ठुला के त्यही
ढुङ्गाले गरेर क्या। ल ल आइपुगेको महसुस छ। फेरि पनि यहाँ त
तल्लो जान्छ।
कडक छ बाटो। हेर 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 यहाँ चाहिँ तपाईँको यो बाइक राख्ने ठाउँ। यसरी तपाईँले देख्न सक्नुहुन्छ नयाँ भाडा जाने बाइक राखेको छ। नमस्कार नमस्कार साथीहरू, तपाईँहरूलाई चाहिँ आज हामी यो पुलको नाम
पुलको त नामै, यो पुलको नाम के अरे?
ए
यो एरिया चाहिँ समस्तीपुर हो,
यहाँ यो नमस्ते, यो समस्तीपुर, ए
अनि जोडिने चाहिँ उता पारि यान्चोक हो, मगरगाउँ यता।
समस्तीपुर र यान्चोक जोड्ने।
समस्तीपुरमा रहेको यो नयाँ बन्दै गरेको पुल चाहिँ, बनेको पुल चाहिँ हामी यहाँ तपाईँहरूलाई रेकर्ड गरेर देखाउन जाँदैछौँ। साथीहरू यो हाम्रो एकजना दाइ भेट हुनुभएको छ, यहाँनिर बाइक पार्किङ गर्ने ठाउँ पनि रहेछ। सर देखाइदिनु, यो चाहिँ बाइक पार्किङ गर्ने ठाउँहरू तपाईँले देख्न सक्नुहुन्छ। हुन्छ दाइ, यहाँ दाइसँग केही कुराहरू सोधौँ न तपाईँ।
ल यो खास यो पुल चाहिँ कहाँ पर्छ भन्ने कुरा है,
दाइको शुभ नाम चाहिँ तुलबहादुर गुरुङ हुनुहुन्छ। यो ठाउँ चाहिँ समस्तीपुर भन्नुभयो है।
समस्तीपुर हो यो।
समस्तीपुर भन्ने ठाउँमा हामी आइपुगेको छौँ साथीहरू। साह्रै नै रमाइलो रहेछ ठाउँ, अलिकति उकालो चाहिँ साह्रै उकालो। बाइक हामी दुईचोटि लडिसक्यो बाइकमा आउँदा आउँदै बाटोमा। यो यता माथिपट्टि चाहिँ, यता माथिपट्टिको चाहिँ हाम्रो हिले खर्क भन्नुभयो है,
गिरान्चोक, हिलर्क हुँदै जान्छ अब कुङ्केश्वरी।
कुङ्केश्वरी जाने बाटो पनि यो रहेछ साथीहरू। हस् त ल, धन्यवाद है तपाईँहरूलाई। ल अब एकछिनपछि फेरि हामी फर्किन्छौँ, त्यति बेला हेलमेट आइराख्नु है।
त्यहीँ दिनुपर्छ मैले। ल सर जानु, अगाडि जानु।
ल यो चाहिँ बाटो यस्तो छ साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बाटो थोरै अब बिस्तारै कन्स्ट्रक्सन, हजुर
यो पार्किङ
बिस्तारै यहाँनिर चाहिँ अब बाटो बन्ने कुरो साथीहरूले भन्नुभएको छ।
रहेछ, यो पार्किङ बाटो बनाउनुको लागि पार्किङ शुल्कहरू लिएको रहेछ।
यो बाटो अलिकति बाटो बनाउनुको लागि चाहिँ उहाँहरूले यस्तो यो राम्रो राम्रो काम गर्नुभएको छ। यो धेरै राम्रो हो पार्किङ गर्नु पनि। अब थोरै पार्किङ पनि अगाडि बढ्छ साथीहरू। यो बाटोको चाहिँ अलिकति बन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। तपाईँलाई हामी लाइभ दिइरहेका छौँ। यहाँ क्यामेराम्यानमा हाम्रो अर्जुनजी हुनुहुन्छ साथीहरू।
है भयो होला सर होइन।
सन्तोष, यहाँ चाहिँ धेरै जसो मानिसहरू अहिले घुम्नको लागि आइरहनु भएको छ। कस्तो छ ठाउँ हामी पनि हेरौँ। यो समस्तीपुरमा बनेको नयाँ एन्चोक जोड्ने पुल।
समस्तीपुर र यान्चोक जोड्ने,
यहाँ थोरै यस्तो घरहरू बनेको रहेछ। हामी तपाईँहरूलाई यस्तो बनेको रहेछ। ल पुलनिर हामी आइपुगेका छौँ साथीहरू, यहाँ लाइभ देख्दैछौँ। थोरै यहाँ होटेलहरू पनि नयाँ बनेको रहेछ। यस्तो पुलको चाहिँ यो एन्चोक जोड्ने यो नयाँ पुल यहाँ साह्रै नै समस्तीपुर। नमस्ते साथीहरू, यो चाहिँ हाम्रो समस्तीपुर यान्चोक जोड्ने
र यान्चोक जोड्ने
एउटा यो नयाँ पुल निर्माण भएको रहेछ। हामी तपाईँलाई यहाँ लाइभ दियो तनहुँ जिल्लाको समस्तीपुर भन्ने ठाउँ, यो बरादीदेखि माथि नयाँ आबुखैरेनी गाउँपालिकामा बनेको नयाँ यो पुल चाहिँ तपाईँहरूलाई भाइरल पुल भनेर चाहिँ लाइभ दिनुभएको।
बरादी आबु गाउँपालिका।
हुन्छ ल साथीहरू, यहाँ भेटघाट भएको छ। नमस्कार है सबैजनालाई।
के छ? हजुर नमस्कार।
उहाँ हाम्रो युट्युब च्यानल छ क्या, त्यही भएर।
पहिलोचोटि हो र?
नमस्कार, म चाहिँ किशोर पन्त होइन।
नमस्कार। हजुर, नाम यसो बताइदिनु न, सरहरू हुनुभएको रहेछ यहाँ है।
मेरो घर चाहिँ यहीँ बरादी होइन। अनि यो चाहिँ हाम्रो समस्तीपुरमा बनेको यो चाहिँ अहिले हाम्रो नेपालकै second highest bridge हो, सस्पेन्सन ब्रिज हो होइन, यसमा चाहिँ अहिले चाहिँ हाम्रो लोकल टुरिस्टहरू चाहिँ होइन, लोकल पर्यटकहरू चाहिँ आन्तरिक पर्यटक आउनुभएको छ होइन।
हल्का यसको बारेमा हजुर नजिक आउनु न। highest सस्पेन्सन ब्रिज भन्छ। नजिक लोकल आन्तरिक पर्यटनहरू चाहिँ यहाँ आउनुभएको छ धेरै जसो।
यसमा चाहिँ डिमान्ड पनि बढ्दो क्रममा छ होइन।
बढ्दो क्रम
अहिलेको लागि चाहिँ भनौँ यो भाइरल प्लेसै हो क्या।
भाइ, एकदम धन्यवाद तपाईँलाई थोरै होइन, एकदम भाइरल छ अहिले यहाँ नेपालमा चाहिँ। अहिले मानिसहरू पनि एकदम देख्न सक्नुहुन्छ। यो हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। हस् त, धन्यवाद है। युट्युब च्यानल छ तपाईँहरू अहिले लिङ्क
ठिक छैन सन्तोष सर,
ल यो थोरै अगाडि जानु, अगाडि जानु, बिस्तारै जानु।
बिस्तारै हल्लिँदो रहेछ यार।
अलिकति यस्तो हट्छ पनि हल्न सक्छ।
अच्छा यो त अग्लो पो रहेछ त।
हल्लिँदो रहेछ हौ, कति फिटमा छ हौ यार।
अच्छा तल त धेरै अग्लो रहेछ त।
त्यही त हाइएस्ट।
पाउनु त। अच्छा यो त
ए मलाई देखाउनु, मलाई देखाउनु साथीहरू, यो साह्रै नै हाइएस्ट।
है
हेर्नु तपाईँले यताको दृश्य देख्न सक्नुहुन्छ।
हेर्नुहोस् अब यहाँ तल देखाउँ अब
यो हेर्न सक्नु, मलाई देखाउनु न यार, मैले रिपोर्टिङ कहाँ भयो यार।
कहाँ हो नि यहाँ तल कति छ यार यसको। भयो सन्तोष सर, म सक्दिनँ यार खिच्न, डर लाग्यो यार।
अगाडि जान होइन, एकदम डराउनु पर्दैन के यस्तो एकदम। यहाँ साथीहरू हुनुहुन्छ सबैजना चाहिँ रमाइलोको लागि आउनुभएको छ है।
होइन एकदम डिस्टर्ब गर्नु हुँदैन।
थोरै एक दुईजना साथीहरूसँग हामी इन्टरभ्यू लिन्छौँ। हस् त साथीहरू, अहिले हामी चाहिँ यो दृश्य तपाईँहरूलाई देखाउन सक्छौँ। यहाँ तलको डाउनको चाहिँ तपाईँले यहाँ साह्रै नै धेरै गहिरो छ, यो धेरै नै माथि छ, यहाँ माथिबाट हेर्न सक्नुहुन्छ। यो लाइभ दिन जाँदैछ, अर्जुन सर हुनुहुन्छ अगाडि, मेरो अगाडि। यो दृश्य चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, साह्रै नै यो गहिरो छ एकदम। हेर्नुहोस् तलको दृश्य, यो अति नै गहिरो छ यो। यहाँनिर मानिसहरू चाहिँ
भयो भयो यार सर,
अर्जुन सर साह्रै डराउनु भएको छ। लाउनुहोस् मलाई
कहाँ डराउने यार, त्यस्तो डराएन म, डराएन है।
ल दिनु। नमस्कार साथीहरू, यो चाहिँ हाम्रो अहिले हामी तनहुँ जिल्लाको आबुखैरेनी गाउँपालिकामा रहेको समस्तीपुर भन्ने यो यान्चोक र यो यताको यान्चोक र यो समस्तीपुर जोड्ने यो पुल चाहिँ तपाईँहरूलाई हामीले देखाउन जाँदैछौँ।
र एन्चोक जोड्ने
साह्रै नै रमाइलो दृश्य छ, यता मानिसहरूले यहाँ देख्न सक्नुहुन्छ। यतापट्टिको दृश्य चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु। यो चाहिँ हाम्रो यान्चोक जोड्ने दृश्य हो। यतापट्टि हाम्रो यो गाउँहरू, यो छिप्केश्वरी जाने बाटोहरू, यतापट्टिको दृश्यहरू चाहिँ तपाईँहरूले देखाउन जाँदैछौँ साथीहरू।
त्यो एन्चोक
साह्रै नै रमाइलो ठाउँ रहेछ। यताको फिट पनि साह्रै छ। कसैलाई चाहिँ यहाँ अब रिङ्गाटो लाग्ने, चक्कर लाग्ने मानिसहरू आउनुभयो भने चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। अब यहाँनिर चाहिँ अलिकति बिपी एकदम लेभल भएको मानिसहरू मात्रै आउनु होला। कसैलाई चाहिँ रिङ्गाटो लाएर हार्ट एट्याक लाग्यो भने हल्लिँदो रहेछ एकदम।
यो सन्तोष सर
बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
यो थोरै भनिदिनु नि यो पुलको बारेमा हामीलाई, कहाँ कुन
कहाँबाट आउनुभयो?
के हो यो?
कुन ठाउँमा रहेको पुल हो यो? हजुर, डाउन गर्नु क्या, तनहुँ जिल्लाको
तनहुँ जिल्लाको के अरे समस्तीपुर र अनि 1700को अनि त्यो हो।
समस्तीपुर। हजुर, ए हजुरको शुभ नाम चाहिँ?
मेरो लालबहादुर थापा,
लालबहादुर। यहीँ बस्नुहुन्छ?
मेरो गाउँ यही हो।
थोरै साइड दिनु है उहाँहरूलाई। यहीँ हजुरको हस्त ल, हस्त बुवा ल, धन्यवाद है त हजुरलाई, हजुर बोलिदिनु भयो।
ल ल।
ल
ल सन्तोष सर अगाडि बढ्नुहोस् होइन,
अगाडि यहाँ अब मैले तपाईँहरूलाई अगाडि देखाउँछु साथीहरू। थोरै हल्लिन चाहिँ मजाले हल्लिँदो रहेछ।
पहिलो प्रश्न चाहिँ
अर्जुन सर डराउनु, अर्जुन सर डराउनु, हाम्रो क्यामेराम्यान डराउनु भएको अवस्था छ।
भयो, म सुरुमा डराएको हो।
यो खासै डराउनु पनि हो। साथीहरू यो एकदम रमाइलो अहिलेको भाइरल ब्रिज भनेर हामीले हेर्न सक्छौँ।
यो त दृश्य
यो साह्रै नै कति हजार धेरै फिटमा छ यो, कति लगभग
तल यस्तो छ, कति फिट अब अहिलेसम्म नापेको रेकर्ड थाहा पाएँ।
कति फिटमा चाहिँ तपाईँले बनाइदिनु भएन क्या।
त्यो
ल साथीहरू, अझै हामी यो थोरै उकालो रहेछ यो माथि जाने बाटो चाहिँ, साह्रै नै रमाइलो। यताको चाहिँ यहाँ ड्रोन पनि उडिरहेको अवस्था।
हामी चाहिँ समस्तीपुरबाट एन्चोक आइपुग्न लाग्यौँ होइन त।
यान्चोक आइपुग्नु, यान्चोकसम्मको यात्रा हाम्रो। हामी तपाईँहरूलाई अरू दृश्य पनि देखाउन जाँदैछौँ।
राइट,
आउनु साथीहरू, साह्रै रमाइलो रहेछ है।
ठिक छ।
हल्यो भने चाहिँ सिधै एकैचोटि तलै पुग्यो त।
मोबाइल सोबाइल खस्छ कि भन्ने डर के।
अनुहार कस्तो देख्छ त यात्रा यहीँसम्म।
धन्यवाद।
हामी चाहिँ होइन अहिले भयो।
साथीहरू, हामी चाहिँ यति बेला यान्चोक आइपुगेको छौँ।
यान्चोक।
हाम्रो यात्रा यहीँसम्मको थियो। यो